होटल संघ नेपालले एकपटक मात्रै प्रयोग हुने प्लास्टिकको प्रयोगलाई हटाएर पर्यटकीय तारे होटललाई सन् 2024 सम्म पर्यावरण मैत्री बनाउने घोषणा 2 वर्ष अघि नै गरेको थियो। तर अहिलेसम्म कुनै पनि होटलले कार्यान्वयन गर्न सकेका छैनन्। पर्यावरण मैत्री होटल हुन के के आवश्यक पर्छ?
प्लास्टिक मात्रै अभोइड गरेर बनिन्छ भन्ने चाहिँ गलत हो। इको फ्रेन्डली भन्नाले चाहिँ त्यो एउटा कम्पोनेन्ट छ हो प्लास्टिक। जस्तै अहिले होटेलहरूले के गरिन्छ भन्दाखेरि हामी चाहिँ प्लास्टिकको बोतलमा चाहिँ पानी दिँदैनौँ भन्ने चाहिँ सिसाको बोतल प्रयोग गरेर, तर उनले त्यो होटेलले पकाउने किचनमा कति चाहिँ त्यो खानेकुरा अर्ग्यानिक छ, त्यो कति त्यो, र अर्को कुरा त्यो होटेलले त्यो कम्युनिटीसँग कतिको इन्ट्याक्ट गरेर कतिको टच छ, उसले कमाएको आम्दानीले त्यो कम्युनिटीमा के कन्ट्रिब्युट गरेको छ, त्यो पनि इको फ्रेन्डलीभित्र पर्छ।
होटल सङ्घले सन् 2022मा अभियान सुरु गर्दा एकपटक प्रयोग हुने वा डिस्पोजेबल प्लास्टिकका झोला, स्ट्र, कफी स्ट्र, सोडा र पानीका बोतलसँगै प्याकेजिङ जस्ता वस्तु हटाउने घोषणा गरेको थियो। 2 वर्षसम्म यस्ता वस्तुको प्रयोगमा केही कमी आए पनि पूर्ण रूपमा विस्थापन भने हुन सकेका छैनन्। प्लास्टिक मात्र होइन, पर्यावरणमैत्री किचन र गाडीको समेत प्रयोग गर्ने तयारी भए पनि सरकारले सहजीकरण नगरेको होटल सङ्घको गुनासो छ।
हाम्रो इलेक्ट्रिसिटी अहिले 14 रुपियाँ छ, त्यसले चाहिँ अलिक कम गरेर हामीले उद्योग सरहको 6 रुपियाँ गर्न सक्यो भने हाम्रो होटलका पुरा तपाईँको किचन युनिट तपाईँ इलेक्ट्रिकमा हामी परिणत गर्न तयार छौँ होइन। अब हामीले युज गर्ने भेहिकलहरू भयो होटलहरूमा प्रायः तपाईँको अहिले तपाईँको इभी गाडीहरू हामीले पनि चलाइरहेको छौँ। त्यस कारणले गरेर हामीले चाहिँ यो होटलहरूमा चाहिँ अब बिस्तारै बिस्तारै तपाईँको इको इन्भाइरोमेन्ट तपाईँको आइरहेछ र जसरी हुन्छ हाम्रो यो वातावरण विश्वमै यो वातावरण प्रदूषण वातावरणलाई कसरी मिनिमाइज गर्न सकिन्छ भनेर हामीले चाहिँ लागिरहेको।
पर्यटन विभागले समेत 4 र 5 तारे होटललाई एकपटक मात्रै प्रयोग हुने प्लास्टिकको प्रयोग नगर्न भन्दै पत्राचार समेत गरेको छ। तर अहिलेसम्म कुनै पनि होटलले प्लास्टिक मुक्त घोषणा गर्न सकेका छैनन्।
अब पूर्ण रूपले प्लास्टिक बन्द गर्न त हेर्नुहोस् एकदम गाह्रो हुन्छ होला, मतलब प्र्याक्टिकल कुरा गर्ने होला। जस्तो अब हाम्रो किचनहरू छ होइन, त्यसमा कति कन्टेनरहरूमा चाहिँ तरकारी राख्ने, सस राख्ने, जुसहरू राख्ने, अर्ध कुक सामान राख्ने प्लास्टिकै कन्टेनरमा हुन्छ हेर्नुहोस् है। लन्ड्रीहरूमा चाहिँ जम्मै प्लास्टिकै कन्टेनर हुन्छ। त्यस कारण त्यो 100% चाहिँ प्लास्टिक रहित गर्न त धेरै नै गाह्रो हुन्छ होइन। अब असम्भव त छैन होला, तर गाह्रो छ। यद्यपि सम्पूर्ण होटलवाला सचेत छन् कि यो चाहिँ हामी प्लास्टिकको चाहिँ न्यून प्रयोग गर्नुपर्छ, त्यसतर्फ लागिराखेका छौँ र अग्रसरताको लागि सबै चाहिँ बडो सेन्सिटिभ छौँ।
68% पाहुनाले पर्यावरणमैत्री होटल रुचाउने गरेको विभिन्न अध्ययनले देखाएका छन्। त्यसैले पर्यटकको प्रचुर सम्भावना भएको नेपालले पर्यावरणमैत्री घोषणा गर्न सके।